यहाँ तपाईले देख्न सक्नुहुन्छ प्रदेश लोकसेवा आयोग मध्य प्रदेश जनकपुर धामले यहाँ प्रदेश निजामती सेवा वन सहायक तेस्रो तह वनरक्षक पदको भनेको वनरक्षक वनपालेको फारम खुलाएको छ। तपाईलाई प्रकाशन मिति 2081 10 महिना 24 गते रहेको छ। यहाँदेखि यति सिट सङ्ख्यामा निकालेको छ, 27 सिट सङ्ख्या खुल्ला रहेको छ। मधेसी महिला 7, मधेसी 7, दलित महिला 2, दलित 2, त्यसपछि मुस्लिम महिला, त्यसपछि देख्न सक्नुहुन्छ थारू महिला 1, आदिवासी जनजाति 1, मुस्लिम त्यसपछि 1, अनि तपाईको आर्थिक रूपले विभिन्न खसारे महिला 1, अनि अपाङ्ग महिला 1। त यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यति यति वनरक्षकमा यति खुलाएको छ। अब तपाईँले के कति चाहिन्छ यो डिटेल हेर्नु होला। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ परीक्षा मिति रहेको छ 2082 2 महिना 15 गते। परीक्षा के शारीरिक परीक्षण, तन्दुरुस्ती परीक्षण, लिखित परीक्षा अन्तर्वार्ता। अनि तपाईँको परीक्षा केन्द्र शारीरिक तपाईँको पुरा डिटेल हेर्नु होला यहाँ। अनि दरखास्त दिन अन्तिम मिति 2081 11 महिना 14 गते। अनि तपाईँको जबरदस्त 2081 11 महिना 21 गते रहेको छ। 18 वर्ष पुरा भई 40 वर्ष नआएको। र यहाँ डिटेल हेर्न सक्नुहुन्छ, तपाईँले अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको यो हेर्नुहोला शारीरिक तन्दुरुस्तीको लागि के के चाहिन्छ यो डिटेलमा। अनि तपाईँको यहाँ रहेको छ, तपाईँले यहाँ भनेको छ तपाईँको 8 कक्षा पास भएको व्यक्तिले फारम भर्न पाइन्छ यहाँ भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ वन सेवा जनरल परिषद समूह वनरक्षक पदलाई मान्यता प्राप्त शिक्षण संस्थाबाट 8 कक्षा उत्तीर्ण गरी शारीरिक तन्दुरुस्त भएको। त्यसपछि तपाईँको यता तल आदिवासी जनजाति, त्यसपछि तपाईँको रहेको छ मुस्लिम महिला, मधेसी, दलित महिला, तर आदिवासी जनजातिमा यहाँ त्यो भनेको छ। अनि यति गरेपछि तपाईँको यो भ्याकेन्सीको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट तपाईँले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। अब तपाईँले अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा भन्न गएर यहाँ देख्नुहुन्छ। सर्वप्रथम तपाईँ
यहाँ यदि तपाईँ गुगलमा गएर सर्च गर्नुहोला, जस्ट सबभन्दा बेस्ट भनेको क्रोम ब्राउजर हो। यसमा क्लिक गरेर मध्य प्रदेश लोकसेवा आयोग मध्य प्रदेश जनकपुर धाम हैन, तपाईँ यो वेबसाइटमा जानुहोला। वेबसाइटको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट पनि तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ रहेको छ अनलाइन दरखास्त, यो अनलाइन दरखास्तमा क्लिक गर्नुहोला। क्लिक त्यसपछि स्क्रोल डाउन गर्नु। यहाँ भनेको छ तपाईँले पहिला नै आइडी छ तपाईँसँग, युजर नेम, इमेल, पासवर्ड यहाँ तपाईँले हाल्न सक्नुहुन्छ। यदि तपाईँ फर्स्ट टाइम युजर, तपाईँले फर्स्ट टाइम यहाँ भर्दै हुनुहुन्छ भने यहाँ रजिस्टरको अप्सन रहेछ, सिम्पली यहाँ रजिस्टरमा क्लिक गर्नुहोला। यहाँ सिम्पली रजिस्टर क्लिक गरिसकेपछि यहाँ first name, middle name, last name लेख्नुहोला तपाईँले। त्यसपछि यहाँ रहेको छ डेट अफ बर्थ पुरा भर्नुहोला। यहाँ चाहिँ म भर्न गइरहेको छु सिम्पली फर्स्ट नेम यहाँ लेख्छु, मेरो नाम भूपेन्द्र, त्यसपछि मिडल नेम कुमार, त्यसपछि लास्ट नेम चौधरी, अनि चौधरी दिएँ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ अब युजर नेममा त्यसपछि डेट अफ बर्थ दिनु होला। त्यसपछि डेट अफ बर्थमा आफ्नो डेट अफ बर्थ दिनु होला। त म डेट अफ बर्थ दिन गइरहेको छु 2055 54 अनि 20 गते। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ डेट अफ बर्थ एडीमा आफै आइहाल्छ। मेल फिमेल चुज गरेर म मेल चुज गरेँ। त्यसपछि इमेल तपाईँ यहाँ दिनु होला, इमेलमा इमेल एड्रेस दिएँ। त्यसपछि युजर नेम दिएको छु। त्यसपछि अब मोबाइल नम्बर, सिटिजनसिप नम्बर, त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ सिटिजनसिप इस्यु डिस्ट्रिक्ट कुन जिल्लाबाट तपाईँ लिनु त्यो दिनु त म सप्तरीबाट सप्तरी लिन्छु, यहाँ सप्तरी आएको छ। त्यसपछि सिटिजनसिप इस्यु डेट कहिले इस्यु गर्नुभएको छ त्यो लेख्नु होला। यहाँ त कहिले गर्नुभएको छ त्यो दिनु होला। यहाँ रहेको छ माघ 2070, त्यसपछि 23 गते मैले यो जारी मिति गरेको छु, इङ्ग्लिसमा आइपाइहाल्छ। त्यसपछि यहाँ भनेको छ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ मोबाइल नम्बर र सिटिजनसिप नम्बर दिनु होला। यहाँ चाहिँ मैले मोबाइल नम्बर र सिटिजनसिप नम्बर दिन गइरहेको छु। मोबाइल नम्बर मैले सिम्पली यहाँ दिएँ, जस्तो कि यहाँ म एनटिसी, त्यसपछि यहाँ मैले मोबाइल नम्बर एनटिसीको दिन गइरहेको छु 0, त्यसपछि यहाँ 17 रहेको छ, 17 426। त्यसपछि यति दिइसकेँ। त्यसपछि हेर्न सक्नुहुन्छ यति नम्बर दिइसकेपछि त्यसपछि यहाँ तपाईँले सिटिजनसिप नम्बर दिनु होला। यहाँ सिटिजनसिप नम्बर, त्यसपछि यहाँ सबमिटको अप्सन रहेछ, सिम्पली सबमिट गरिदिनु होला। सबमिट गरिसकेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ, OTP code, user successfully register, check your email for password। तपाईँले इमेल चेक गर्नु होला, पासवर्ड पठाइदिएको हुन्छ, त्यहाँबाट तपाईँले चेकआउट गर्नु होला। जस्तै कि यहाँ म अब इमेल खोल्न गइरहेको छु। त्यसपछि हेर्न सक्नुहुन्छ इमेल युजर रेजिस्ट्रेसन सक्सेसफुल, यहाँ psc.p2gov@gmail.com बाट पठाएको छ, हेर्न सक्नुहुन्छ। यहाँ हाई भूपेन्द्र कुमार चौधरी यहाँ भनेको छ, your account has been successfully। अब यहाँबाट तपाईँले क्लिक here गर्नुहोला। त्यसपछि या त तपाईँले तल हेर्न सक्नुहुन्छ पासवर्ड देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त सिम्पली अब क्लिक हेयरमा क्लिक गर्नुहोला। यहाँ इमेल एड्रेस पठाएको छ त्यो तपाईँले पासवर्ड कपी गरेर यहाँ हाल्नु होला या तपाईँले हेरेर हाल्नु होला। त्यहाँ सबमिटको अप्सन सबमिट गर्नु होला। सबमिट गरेपछि पासवर्ड तपाईँले यहाँ दिनु होला। त्यसपछि यहाँ तपाईँले पुरानो पासवर्ड जुन तपाईँले इमेल एड्रेस पठाएको थियो पासवर्ड दिनुहोला। त्यसपछि तपाईँले यहाँ न्यू पासवर्ड जुन तपाईँले अहिले नयाँ राख्नु थियो, त्यसपछि यहाँ कन्फर्म त्यही नयाँ पासवर्ड जुन यहाँ हाल्नुभएको थियो यहाँ त्यो पासवर्ड दिनु। त्यसपछि सबमिटको अप्सन रहेछ, सबमिट गरिदिनु। यहाँ सबमिट गरेपछि तपाईँ यस्तो इन्टरफेसमा हेर्न सक्नुहुन्छ, आइसक्यो युजर नेम। फेरि यसमा क्लिक गर्नु, युजर नेम र पासवर्डमा सिम्पली युजर नेममा यहाँ क्लिक गर्नु होला तपाईँले। त्यसपछि तपाईँको सो हुनेछ आइडी। यहाँ रहेको सबमिटको अप्सन सिम्पली सबमिट गर्नु। यहाँ तपाईँले युजर नेम, पासवर्ड अनि सबमिट गर्नु तपाईँले। त्यसपछि लगइन हुन्छ, हेर्न सक्नुहुन्छ तपाईँको आइसक्यो। यहाँ तपाईँको Province Public Service Recruitment Management System आइसक्यो। टोटल भ्याकेन्सी 89 रहेको छ, टोटल लाइभ एडभर्टिजमेन्ट 19 रहेको छ र माई एप्लिकेसनमा अब तपाईँले यहाँ प्रोफाइल कम्प्लिट गर्नुपर्ने। सिम्पली अब यहाँ तिनवटा डट रहन्छ, तिनवटा लाइन सिम्पली यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि अब my profile रहेछ, सिम्पली my profile complete गर्नुपर्ने छ। सिम्पली यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ first name, middle name, last name। त्यसपछि यहाँ तपाईँले यहाँ नेपालीमा लेख्नुपर्ने छ। नेपालीमा के लेख्नु होला, यहाँ तपाईँले नेपालीमा यहाँ हाम्रो किबोर्ड युज गर्नु होला, मोबाइलबाट गरिदिनुहुन्छ या ल्यापटपबाट या कम्प्युटरबाट गर्नुहुन्छ तपाईँले त्यहाँ पृथ्वी फन्ट या नेपाली युनिकोड युज गर्न सक्नुहुन्छ। त्यही म चाहिँ यहाँ पहिला नै भरेको थिएँ, त्यही भएर यहाँ मेरो पहिला नाम छ भूपेन्द्र, त्यसपछि यहाँ मिडल नेम कुमार, त्यसपछि लास्ट नेम चौधरी। यहाँ मैले पहिला नै भरेको थिएँ त्यो, त्यही भएर यो अर्कोमा त्यही भएर अटो फिल छ। त्यसपछि यहाँ date of birth male female मैले चुज गरेँ अघि नै। त्यसपछि तपाईँले एडिट गर्न सक्नुहुन्छ। त्यसपछि फ्यामिलीको नेममा यहाँ फादर नेममा यहाँ हेर्न सक्नुहुन्छ, फादर नेममा यहाँ तपाईँलाई भनेको छ फ्यामिली नेम इन नेपाली, यहाँ मैले नेपालीमा दिएँ। त्यसपछि मिडल नेम प्रसाद, त्यसपछि यहाँ लास्ट नेम चौधरी, यति दिएँ। त्यसपछि मदर नेममा यहाँ शङ्कर देवी, त्यसपछि चौधरी, त्यसपछि यहाँ रहेको छ ग्रान्ड फादरमा तपाईँले दिनुहोला, जे छ त्यही दिइरहेको छु। पहिला नै मैले भरेको थिएँ, त्यही भएर यहाँ धमाधम दिइरहेको छु र तपाईँ पनि आफ्नो यसरी दिनुहोला। त्यसपछि यहाँ वाइफको नाम दिनुहोला, त यहाँ वाइफको नाम मैले दिएँ। त्यसपछि यहाँ लास्टमा यति दिएँ। त्यसपछि अब सिटिजन नेक्स्ट गरिदिनु होला। यहाँ नेक्स्टमा क्लिक गर्नु तपाईँले। त्यसपछि यहाँ छ personal detail data has been successfully updated। त्यसपछि अब यहाँ हेर्न सक्नुहुन्छ, अब तपाईँले यहाँ भनेको छ अब कास्टमा चुज, यहाँ सिम्पली यसमा क्लिक गर्नु तपाईँले कास्टमा। अब यहाँ हेर्न सक्नुहुन्छ सिम्पली यहाँ रहेको छ एक्स्ट्रामा कास्टमा सिम्पली चुज गर्नु होला। यसमा चुज गर्दाखेरि यहाँ आउँछ तपाईँको हेर्न सक्नुहुन्छ यहाँ तल कुन त्यो थारू दिनु, मैले थारू दिएँ। त्यसपछि रिलिजनमा चुज गर्नु होला, रिलिजन कुन हुन्छ त्यो दिनु होला। त म हिन्दू दिएँ। त्यसपछि marital status married unmarried single के हुनुहुन्छ त्यो दिनु होला। त म म्यारिड छु, म्यारिड दिएँ। त्यसपछि इम्प्लोइमेन्ट स्ट्याटसमा यहाँ रहेको छ यहाँ नन गभर्मेन्ट सर्भिस। त्यसपछि मदर टङमा यहाँ रहेको छ तपाईँ के छ त्यो दिनु होला। मेरो यहाँ चाहिँ अन्यमा दिन्छु र अन्यमा यहाँ तपाईँ के छ त्यो दिनु होला। अन्यमा मेरो थारू छ त थारू दिन्छु, यहाँ सिम्पली थारू दिएँ। त्यसपछि are you physically disable, no, म फिजिकल रूपमा मतलब शारीरिक रूपमा अशक्त छैन, त्यो नो दिएँ। त्यसपछि फादर एजुकेसन दिनु होला, यहाँ फादर एजुकेसन कति छ त्यो दिनु होला, एजुकेटेड। त्यसपछि फादर एजुकेसन लेभल कति छ त्यो दिनु होला, यहाँ सेकेन्डरी एजुकेसन। त्यसपछि मदर यहाँ रहेको छ मदर एजुकेसन क्वालिफिकेसन कति छ त्यो दिनु होला, अनएजुकेटेड। फादर अकुपेसन के हो त्यो दिनु होला। फादर अकुपेसन यहाँ मेरो एग्रिकल्चर। त्यसपछि मदर यहाँ रहेको छ, यहाँ मदरमा रहेको छ अदरमा यहाँ दिनु होला, जे छ त्यो दिनु होला। त यहाँ मैले दिएँ हाउस वाइफ, हाउस वाइफ लेखिदिएँ, तपाईँ जे छ त्यो दिनु होला मदरको। त्यसपछि जियोग्राफिकल एरियामा तपाईँले के भन्न रुचाउनुहुन्छ, जस्तै कि मेरो तराई हो, तपाईँको माउन्टेन हिल छ त्यो दिनु होला। त म तराईबाट तराई दिन्छु। त्यसपछि group and class, please upload the document image for your group। तपाईँले यहाँ भनेको छ तपाईँले के दिनु होला, जुन आदिवासी, जनजाति, मधेसी, यहाँ जुन अरू पनि जुन दलितको छ त्यो तपाईँको कार्ड छ भने तपाईँको त्यो कार्ड यहाँ दिनुपर्ने हुन्छ। त सिम्पली अब यहाँ के गर्नु होला, यहाँ इथनिक ग्रुपमा पहिला चुज गर्नु होला। सिम्पली इथनिक ग्रुपमा यहाँ सिम्पली यसमा चुज गर्नु होला, के छ त्यो दिनु होला। त यहाँ जस्तै कि मेरो मधेसी, दलित, अपाङ, मुस्लिम, खस, आर्य, थारू या अन्तर्जातीय जनजाति, यहाँ म थारू हो त थारू दिन्छु, सिम्पली थारू दिएँ। त्यसपछि यहाँ डकुमेन्टमा सिम्पली यहाँ ब्राउजमा क्लिक गर्नु होला। ब्राउजमा क्लिक गरिसकेपछि यहाँ सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि यहाँ तल सिम्पली नेक्स्टमा क्लिक गर्नु तपाईँले। नेक्स्टमा क्लिक गरेपछि यहाँ एक्स्ट्रा डिटेल डाटा चाहिँ सक्सेसफुली सेभ भइसक्यो। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ प्रोभिन्समा सिम्पली चुज गर्नु होला। प्रोभिन्समा सिम्पली तपाईँको कुन प्रोभिन्स हो त्यो दिनु होला। स्टेट 2 रहेको छ। त्यसपछि डिस्ट्रिक्टमा चुज गर्नु होला कुन डिस्ट्रिक्ट रहेछ, सप्तरी। त्यसपछि लोकल बडी कुन हो, लोकल बडी चुज गर्नु होला। अग्निसार के छ। त्यसपछि वार्ड नम्बर चुज गर्नु होला आफ्नो कुन हो, वार्ड नम्बर 1। त्यसपछि यहाँ टोल कति हो तपाईँको कुन हो त्यो टोल दिनु होला। त्यो मेरो भवानीपुर अलरेडी मैले भरिसकेको छु, त्यही भएर यहाँ यस्तो आएको छ। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईँले भन्छ मेलिङ एड्रेसमा सिम्पली मेलिङ एड्रेसमा तपाईँले यहाँ के दिनु होला, आफ्नो जुन रहेको छ ठेगाना त्यो दिनु होला। त अग्निसायर कृष्ण सबरन 1 मेरो ठाउँको नाम रहेछ, मैले यो दिएँ। त्यसपछि सप्तरी हो, सप्तरी दिन्छु यहाँ, यति दिएँ। त्यसपछि अब तपाईँको यहाँ नेक्स्ट गर्नु होला, सिम्पली यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँ यस्तो contact detail data has been successfully update. अब यहाँ तपाईँले एजुकेसन डिस्क्रिप्सन भर्नु पर्छ। यसमा पाँचौँ तहको लागि तपाईँले +2 चाहिन्छ, 12 क्लास पास भएको प्रवीणता प्रमाणपत्र त त्यो तपाईँले पास गरेको जुनसुकै विद्यालयबाट तपाईँले पास गर्नुभएको, चाहे प्राइभेट।
यहाँ शिक्षा खण्डमा रहेको छ नयाँ थप्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँको यहाँ देश चुज गर्नुहोला, देश छान्नुहोस् विकल्प। यसमा तपाईँले नेपाल सर्च गर्नुहोला, आफै आउँछ। यहाँ नेपालमा आयो। त्यसपछि विश्वविद्यालय बोर्डको नाम तपाईँ सेलेक्ट गर्नुहोला, के छ तपाईँ त्यो सेलेक्ट गर्नुहोला। यहाँ रहेको छ अन्यमा क्लिक गर्नुहोला। यहाँ तपाईँको बोर्ड तपाईँले दिनुहोला, बोर्ड अफ एसएलसी तपाईँ के छ त्यो दिनुहोला। यहाँ एनएबी यहाँ चाहिँ एसबी छ त्यो दिनुहोला। त्यसपछि तपाईँको यहाँ शैक्षिक उपाधि के छ तपाईँ चुज गर्नुहोला। यहाँ एसएलसी अन्य त मेरो यहाँ एसएलसी एसी छ, क्लिक गरेँ। अनि शैक्षिक उपाधि तपाईँ के रहेछ त्यो दिनुहोला। यहाँ जस्ट तपाईँको जे छ त्यो दिनुहोला। मैले शिक्षा शास्त्र दिएको। तपाईँको प्रतिशत जिपी के छ त्यो दिनुहोला 59। त्यसपछि तपाईँ ग्रेड के छ त्यो दिनुहोला सेकेन्ड। अनि जे छ त्यो दिनुहोला। त्यसपछि मूल विषय तपाईँ के रहेछ त्यो दिनुहोला इकोनोमिक्स। त्यसपछि अब तपाईँको शैक्षिक योग्यतामा एसएलसी पास, या तपाईँले एसएलसी पनि दिन सक्नुहुन्छ, एसएलसी पास जस्ट दिए। शैक्षिक संस्थाको सरकारी कहिले तपाईँले पास गर्नुभएको छ त्यो त्यसपछि दिनुहोला। उत्तीर्ण साल मैले यहाँ दिएको पास गरेको डेट यहाँ दिइरहेको छु। अनि जस्ट यहाँ मैले दिएँ। अनि त्यसपछि तपाईँले के भनेको छ, कृपया आफ्नो ट्रान्सक्रिप्ट सम्पूर्ण कागजात पिडिएफ फर्ममा upload. Transcript, grade sheet, marksheet अनि चारित्रिक प्रमाणपत्र, क्यारेक्टर सर्टिफिकेट। तपाईँले यहाँ 8 कक्षा छ भने 8 कक्षा दिनुहोला, यो न्यूनतम रहेको छ मिनिमम। तपाईँ माथिको +2 को एसएलसी पनि दिन सक्नुहुन्छ। मैले चाहिँ एसएलसी दिएको छु। त्यो तपाईँले यहाँ अपलोड गर्नु यस्तो यस्तो फाइल सपोर्ट लिन्छ, पिडिएफ मात्र लिन्छ, ब्राउजरमा क्लिक तपाईँले अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले स्क्रोल डाउन गर्नु होला, बुझाउनुहोस् अप्सन छ, बुझाउनुहोस्मा क्लिक गर्नुहोला। यहाँ दिन्छ तपाईँको एजुकेसन डिटेल्स सक्सेसफुल
17वालाहरूको हुन्छ, त्यो तपाईँले छ भने तपाईँले दिनुहोला, छैन भने यहाँ नेक्स्ट गर्नुहोला। त्यसपछि एक्सपिरियन्समा पनि तपाईँले यो भनेको चाहिँ एक्सपिरियन्स पनि म्यान्डेटरी छैन, यो तपाईँले पहिला नै काम गर्नुपर्छ, त्यो तपाईँले त्यो एक्सपिरियन्स अनुभव पत्र दिनुपर्ने, छैन भने यहाँ नेक्स्ट गर्नुहोला यहाँ। त्यसपछि यहाँ तपाईँको रहेको छ एक्सपिरियन्स पछि त्यसपछि डकुमेन्ट। अब यो स्क्यान फोटोग्राफ सिम्पली म्यान्डेटरी upload गर्नुपर्ने छ तपाईँले यहाँ म्यान्डेटरी। यो एकचोटि गरिसकेपछि यो हुँदैन रिएडिट, त्यही भएर तपाईँले मजाले ध्यानपूर्वक गर्नुहोला। सिम्पली यहाँ तपाईँ पिपी साइजको फोटो दिनुहोला, सिम्पली यसमा क्लिक गर्नु तपाईँले। पर्सनल डिटेल डाटा चाहिँ सक्सेसफुली सेभ। त्यसपछि your scan signature simply यसमा क्लिक गर्नु तपाईँले। यसमा क्लिक गरेर त्यसपछि साइन आइसक्यो। त्यसपछि यहाँ तल भनेको छ your citizenship certificate, यहाँ तपाईँले कृपया आफ्नो नागरिकताको अगाडि फोटो फर्म अपलोड गर्नु, सिम्पली यसमा क्लिक गर्नु तपाईँले। नागरिकताको यहाँ अपलोड रिप्लेस सिम्पली यसमा अब यो ब्याकको गर्नुलाई यहाँ सिम्पली यसमा अपलोड रिप्लेस सिम्पली नेक्स्ट गरिदिनु तपाईँले। त्यसपछि यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ। अब यहाँ तपाईँको आइसक्यो, यहाँ प्रोभिन्स पब्लिक सर्भिस कमिसन यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँको सिग्नेचर सहित तपाईँको यहाँ पिपी साइज फोटो पनि आइसक्यो। त्यसपछि यहाँ मास्टर आइडी आएको छ, यहाँ त्यो पुरा देख्न सक्नुहुन्छ, पुरा डिटेलमा आएको छ, यसरी हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ माथि जानु होला तपाईँले। त्यसपछि यहाँ
तीनवटा लाइनमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँको रहेछ रिक्त पद, यो रिक्त पदमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ दिन्छ तपाईँको यहाँ वन रक्षक रहेको छ पद, वन रक्षक कोटा, विज्ञापन कोड अनि कोटा के के रहेछ, खुल्ला, मधेसी, दलित, मुस्लिम, मधेसी महिला, दलित महिला, मुस्लिम महिला, आदिवासी महिला, थारू महिला, खस आर्य, अनि त्यसमा अपाङ्ग महिला, वन, जनरल फरेस्ट्री, तेस्रो सहायक। विस्तृत विवरण हेर्नु यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने त्यसपछि तपाईँको यति सिट सङ्ख्यामा खुलाएको छ, तर लुम्बिनी प्रदेश सबभन्दा बढी खुलाएको छ, मध्य प्रदेशभन्दा बढी लुम्बिनी प्रदेशमा खुलाएको छ। तपाईँ कुन कुन भर्न चाहन्छ त्यसमा क्लिक गर्नुहोला। यदि समावेशी कोटामा भने तपाईँ समावेशी प्रमाणपत्र चाहिन्छ, खुलाको लागि खुलामा क्लिक गरेँ। त्यसपछि अब तपाईँ कुनमा रहेको छ त्यसमा क्लिक गर्नुहोला। म चाहिँ आदि यहाँ चाहिँ मेरोमा त्यसपछि अर्को छैन, थारू महिला, आदिवासी महिला छ त महिला हो होइन, म पुरुष हो, त्यही भएर यहाँ मेरो हुँदैन। तपाईँ हुनुहुन्छ तपाईँ यसमा दिनुहोला, दलित महिला, मुस्लिम महिला, मधेसी, आदिवासी महिला, यो थारू महिला। अनि त्यसपछि तपाईँसँग न्यूनतम योग्यता छ त हो मसँग छ यसमा, हो मसँग न्यूनतम योग्यता यसमा टिक लगाएँ, यसमा क्लिक गरेँ। तपाईँको न्यूनतम योग्यताको सङ्ख्या के रहेछ त्यो क्लिक गर्नुहोला। त जुन छ त्यो दिन मेरो शिक्षा स्वास्थ्य सङ्ख्या छ। त्यसपछि न्यूनतम शैक्षिक योग्यताको तपाईँ के रहेछ त्यो दिनुहोला। यहाँ मेरो इकोनोमिक्स रहेछ। त्यसपछि परीक्षा केन्द्र तपाईँ के रहेछ त्यो चुज गर्नुहोला, भनेको मध्य प्रदेश जनकपुर धाम। अनि म पिपिसीको सब नियम स्वीकार त्यहाँ क्लिक छ, म शारीरिक रूपमा तन्दुरुस्त यसमा क्लिक गर्नुहोला। त्यसपछि निवेदन दिनुहोस् यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईँको जम्मा 200 लाग्छ। अनि यहाँ तल देख्न सक्नुहुन्छ माथिको विवरण ठिक छ कि छैन यकिन भए मात्र हो निश्चित गरेर अगाडि बढ्नु होला। यदि छैन भने तपाईँले सच्याउनु मिल्ने छैन, त्यो तपाईँले ध्यानपूर्वक तपाईँले चेक गर्नु। त्यसपछि हो निश्चित गर्नुहोस् यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि लागू विज्ञापन तिर्नुहोस् यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस् त्यसपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि माथि देख्न सक्नुहुन्छ तपाईँको यहाँ रहेको छ 2081 10 महिना 25 गते तिर्नुहोस्को अप्सन रहेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँको अब ब्याङ्क चुज गर्नुपर्ने विकल्प छान्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, म राष्ट्रिय वाणिज्य ब्याङ्क चुज गरेँ। अर्को अप्सन छ, अर्कोमा क्लिक गरेँ। यसमा क्लिक गरेँ त्यसपछि देख्न सक्नुहुन्छ यहाँ आयो रेभेन्यू सेक्सन तपाईँको पुगाइदिन्छ। त्यसमा जस यसको भुक्तानी गर्ने विकल्प छान्नुहोस्। तपाईँ कनेक्ट आइपिएसबाट, ई सेवाबाट, आइएमपी, खल्तीबाट, म चाहिँ ई सेवाबाट गर्दै यसमा क्लिक गरेँ। त्यसपछि स्क्रोल डाउन गर्नुहोला, रकम भुक्तानी गर्नु यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ इबिपी नम्बर ई सेवा। त ई सेवामा तपाईँको जति चार्ज लाग्छ त्यति रुपियाँ तपाईँको हुनु पऱ्यो। जस्तै 200 रुपियाँ 200 रुपियाँ तपाईँको हुनु पऱ्यो, त्योभन्दा बढी हुनु पऱ्यो। 5 रुपियाँ तपाईँको चार्ज लाग्छ, त्यो हेर्नु होला। अनि तपाईँले यहाँ मेरोमा जति पैसा छैन, मैले जस्ट इक्जाम्पलको लागि मात्रै देखाएको छु, तपाईँले यसरी पेमेन्ट गर्न सक्नुहुन्छ भनेर यहाँ इक्जाम्पल देखाएको छु। त्यसपछि ई सेवा आइडीमा एउटा रिक्वेस्ट फेल, किनभने मेरो फेल देखाएँ यहाँ, किनभने चाहिँ you do not have enough balance to continue this transaction. त्यसपछि यहाँ मेरो फेल देखायो, किनभने मेरोमा त्यति पैसा छैन, त्यही भएर यहाँ ब्यालेन्स यहाँ देखाइरहेको छैन, त्यही भएर यहाँ फेल देखायो। तपाईँको त्यति पैसा हुनु अनि मात्र तपाईँको डिटेक्सन काट्छ अटोमेटिक। यसरी तपाईँले अनलाइन फारम भर्न सक्नुहुन्छ। मध्य प्रदेशको वन रक्षक पदमा यसरी अनलाइन फारम भर्न सक्नुहुन्छ। कुनै पनि समस्या दुविधा छ भने मलाई कमेन्ट गर्नु, म तपाईँको हेल्प गर्नेछु। सबै लिङ्क मैले डिस्क्रिप्सन बक्समा छ, पिडिएफ, भ्याकेन्सीको लिङ्क, अनलाइन फारम सबै लिङ्क मैले डिस्क्रिप्सन बक्समा छ, त्यहाँबाट तपाईँले मजाले फारम भर्न सक्नुहुन्छ। कुनै समस्या छ भने कमेन्ट गर्नुहोला। मैले फेसबुक, टिकटक पनि हालेको छु, हेर्नुहोला र लाइक सब्सक्राइब पनि गर्नुहोला, सेयर पनि गर्नुहोला, फलो पनि गर्नुहोला। Thank you so much.